15 पाउँछ, प्रो म्याक्स पाउँछ कि।
सधैँ किन्न पाइयोस्।
बहिनीले चाहिँ गैरी मोबाइल तानसेन पाल्पालाई रोजेर आइफोन 13 नयाँ फोन।
फेरि साथीहरू सुन्नु न, 2 सेकेन्डको भिडियो बनाएछ नि, स्लोमा गरेर पनि 4 सेकेन्ड हुन्छ, 4 सेकेन्ड कराउने भने यत्रो टाउनमा माथि आउँदा पनि म यति कन्फिडेन्ट लेभल यति हाई छ भने साथीहरू म मान्छे।
तिम्रो बातै बातैमा।
साथीहरू सबैलाई स्वागत छ मेरो भ्लगमा। मेरो नाम हो उमा बुढाथोकी मगर।
मेरो नाम हो डोल्मा बुढाथोकी मगर।
सबैजना सन्चै आराम हुनुहुन्छ होला, हामी पनि एकदम धेरै सन्चै आराम छौँ। आज चाहिँ 2083 सालको अग्रिम शुभकामना टु एभ्रीवान।
वैशाख 1 गते।
वैशाख 1 गते। अनि आज हामी बिहान बिहान जाँदैछौँ। कहाँ जाँदैछौँ दिदी?
आज चाहिँ हामी मोबाइल हेर्न जाँदैछौँ साथीहरू।
मोबाइल हेर्न होइन, मोबाइल किन्न साथीहरू। ओइ, उसले ल्यायो नि, ल्यायो। साथीहरू, मैले चाहिँ
फाइनली मोबाइल किन्नेवालामा भयो भन्न।
वैशाखको 1 गते नै किन्छु भन्थेँ, त्यही भएर वैशाखको 1 गते किन्दैछु। हिजो हेरेर सबै ठिक छ, आज हामी किन्छौँ। मैले दिदीलाई सुरुमा यसो भन्थेँ, नुहाउनु अनि कुर्ता लाएर मन्दिर जाने भन्थेँ, अनि लास्टमा दिदीले कुर्ता लगायो नि, मैले लगाएको। कस्तो हुँदैछ तपाईँलाई अप्रिल खाँदाखेरि?
एकदम राम्रो। के भएर झन् टक्क कस्तो राम्रो लागिरहेको, आज धेरै दिनपछि लाउन पाउँदा।
साथीहरू, म चाहिँ कुर्ता लाएन। अब फाइनली म चाहिँ आज फोन किन्दैछु साथीहरू।
मैले पनि कभर किन्दैछु।
दिदीले कभर किन्नुहुन्छ। त्यही हो, आज चाहिँ फोन किन्दैछु म। हामी चाहिँ मन्दिर पनि गइन्छ नयाँ वर्षको दिन। आज चाहिँ दिउँसो कहाँ गइन्छ थाहा छैन, दिदी र भेना यस्तै हो, कहाँ जान्छन् थाहा छैन, म चाहिँ कोही जान्न होला। अनि दिदी?
नुहाइरहेको साथीहरू, कपालै मिलेन के। हामी चाहिँ मोबाइल किन्ने ठाउँमा आइपुगेको, तर पसल बन्द छ। दाइलाई फोन हान्दैछु। अन्त
आँखा पनि पिरो भइसक्यो साथीहरू मेरो त।
किन बढी आत्तिएर के?
आत्तिएर यहाँ पैसा बोकेर आइयो नि त। दिदीले चाहिँ सपिङ गर्दैछौ।
घुम घुम।
मेरो दिदीले चाहिँ यहाँबाट सपिङ गर्दै हुनुहुन्छ साथीहरू। कति राम्रो देख्ने अघि।
हजुरहरूलाई यो कपडा मन परेको कि नै भन्नु न हौ, मलाई त एकदम मन परिरहेको छ।
मन परे आउनु भन्नु न।
मन परे हजुरहरूले पनि लिन आउनु होला। यहाँ चाहिँ आज चिया समाचार बजेर भइरहेको। साथीहरू, हामी चाहिँ यो मोबाइल किन्ने ठाउँमा आइसक्यौँ। यो चाहिँ एकदम चुबुर चुबुर भइरह। मेरो सपिङ पनि गरेँ मैले।
मैले गर्दैछु।
अब यसले गर्नेछ सपिङ, अनि त्यसपछि अब हामी मोबाइल हेर्छौँ।
एकछिन भिडियो मान्छेको लागि यस्तो छ।
होइन होइन, केही हुन्न। यहाँ चाहिँ आज न्यु इयरको दिन दाइले सफा गर्दै हुनुहुने छ। अब चाहिँ हामी मोबाइल किन्छौँ।
सन्चै भाइ के छ खबर?
हजुरहरूलाई चाहिन्छ भने आउनु होला गैरे मोबाइल सेन्टरमा। अहिले चाहिँ हामी यहाँ मोबाइल किन्न आइसक्यौँ। मोबाइल छोपिसक्यो।
अनबक्सिङ गर्नुहोस्।
ल अनबक्सिङ गरिहाल बहिनी।
2 लाख गर्नुहोस्।
गरे।
ओके,
अर्को 15, 16 पनि पाउँछ।
पाउँछ, 15 पाउँछ, प्रो म्याक्स पाउँछ कि।
15 पाउँछ।
जाँदै समस्या भयो
अरे।
गर्नु पठान हौ दाइलाई, मिलेन।
निस्किसक्यो। अनबक्सिङ मैले गरेको कि बहिनीले गरेको कन्फ्युजन भयो होइन।
ठ्याक्कै ह्याप्पी न्यु इयरको दिन।
ओ आज न्यु इयरको दिन।
सधैँ किन्न पाइयोस् नयाँ नयाँ फोनहरू।
ओ ल ल ल, बधाई छ बहिनी।
कलर पेस्ट गरौँ न।
ल
व्हाइट कलर मलाई बहुत मनपर्छ लास्टै साथीहरू। अनि हजुरले गर्छ
ल, सेटिङ रहेछ है। ल, गैरे मोबाइल तानसेन पाल्पामा हो।
ओ हजुर,
ल, बहिनीले चाहिँ गैरी मोबाइल तानसेन पाल्पालाई रोजेर आइफोन 13 नयाँ फोन एकदमै डिस्काउन्ट मूल्यमा हामीले दिएका छौँ। अनि नन युज फोन बहिनीले युज गर्दैछन्। ल, नयाँ वर्षको शुभकामना सहित आइफोन 13 बहिनीलाई है त।
ल ल बहिनीलाई केही भन्छस् भन्न तैँले नि? केही भन्न मन छैन? ल ठिक छ, ठिक छ दाइ।
ल पक्नुहोस्, हस् हस् हस्, पक्नुहोस्, त्यहाँ आवाज आउँछ।
के दिने बाबु, के दिने? तिमीलाई नि मोबाइल चाहियो?
हुन्छ,
हो।
ओके, पख न। भयो बाबु, ल।
अब चाहिँ बहिनीले पैसा निकालेछ। अब पैसा सही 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 गन्छ।
अब चाहिँ हामी अबे क्यामेरा न कति फोहोर भएको है।
तपाईँ चिन्ता नगर्नु होला, म विदेश जाने बित्तिकै तपाईँलाई ऊ त किनिदिन्छु।
ऊ त किनिदिन्छ गरे है ल मलाई।
अब धेरै छैन, म
ल है, यो चाहिँ मैले ट्याक्कै राखेको छु है।
यहीँबाट चाहिँ किनिदिन्छु दिदी हुनुहुन्छ।
ऊ त 17 किनिदिन्छ
विदेश जाने बित्तिकै त्यही चाहिँ किनिदिन्छु कि दिदीलाई।
मलाई गरे हो, यो किनिदिन्छ अरे दिदी, हेर्नु त।
ल ठिक छ, अर्को साल
अर्को साल,
तिर होला है, अर्को सालतिर।
यही साल पनि हुन पायो, अर्को साल पनि हुन पायो, छिटै हुन्छ होला सायद।
छिट्टै किन्न आउनु होला।
ओके ल ल,
यही दिदीको पसलबाट यहीबाट तपाईँलाई म नयाँ किनिदिन्छु है।
मैले नि यस्तै भ्लग गराउँछु ल, मेरो बहिनीले किनिदिएको अन्त। ओके ल साथीहरू, हामी ट्विन्स जस्ता छौँ ल है। भर्खर पनि त्यही भन्नुभयो, तपाईँहरू ट्विन्स हो र घरमा म दिदी भएको के फाइदा है।
के फाइदा दिदी, के फाइदा दिदी, 6 वर्ष मभन्दा छिटो भयो।
गाह्रो छ साथीहरू। ल मैले कभर हेर्नु भनेको उहाँ कभर घुमाइराख्नु भएको, कस्तोमा लाने होला हौ कभर चाहिँ।
भनेको यस्तो सिम्पलमा चाहियो, सिम्पलमा राख्ने यो राख न, यो पुरै वाइट हो।
सिम्पल सिम्पल साथीहरू, मैले चाहिँ यो कभर किने, यस्तो राम्रो लाग्यो कि मलाई। फेरि हामी चाहिँ मोबाइलको सेटअपहरू बनाएर सकिसक्यो, अब चाहिँ हामी पैसा दिन्छौँ अनि जान्छौँ। कभर पनि हेरेन, कभर राख्न त अर्को गएर राख।
डब्बा कता गयो?
वाउ दामी। म क्लाप गर्न मिलेन कि हातले आफै गर्न। ल भयो, अब पैसा पनि दिउँ साथीहरू। साथीहरू हामी चाहिँ बिहान कति बजी हिँडेको अरे? 8 बजी हिँडेको होला, अहिले चाहिँ 10:30 10:45 भइसक्यो कि।
साथीहरू,
साथीहरू यहाँ हेरौँ न, मोबाइल देखाएको रहेछ। आतभरि सपिङ देखान, सपिङ न्यु इयरको पनि गर्यो। आजको न्यु इयर यसै यसै गइरहेको छ। अब घुम्न चाहिँ कहाँ कहाँ जान्छौँ थाहा छैन, हजुरलाई हामी देखाउँछौँ। Bye bye.
साथीहरू अहिले चाहिँ म रुममा आएर बसेको। अनि म मेरो फोन कहाँ राखेँ, फोन किने साथीहरू। म चाहिँ फोन किने। अनि फोन किन्न मन थियो पहिलेदेखि, तर म आज फोन किने। मेरो फोन किन्नुको पछाडिमा मेरो मम्मी बाबा, स्पेसल्ली मेरो बाबाज्यू मम्मीज्यूलाई धेरै धेरै धन्यवाद। यही भिडियो स्वरूप फोन त गर्छु अहिले मम्मी बाबालाई, तर त्यही पनि मेरो बाबालाई धेरै धेरै thank you so much. तर बाबा मम्मीले चाहिँ सानैदेखि बहुत सबै कुरा पुऱ्याइदिइराख्नु भएको, धेरै कुरा पुऱ्याइदिनु भएको, त्यही हो। अनि धेरै के धेरै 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 लास्टै धेरै नै पुऱ्याइदिनु भएको, औँठी पुऱ्याइदिनु भयो, सिकी पुऱ्याइदिनु भयो, सबै पुऱ्याइदिनु भयो मेरो बाबा मम्मीले। अनि म पनि धेरै धेरै छिटो कमाउने भएर विदेश गएर मेरो बाबालाई म कार किनेर दिन्छु साथीहरू हो। अनि त्यसपछि त्यही हो, thank you so much मेरो मम्मी बाबालाई मनैदेखि। अनि त्यही हो, bye bye, happy new year to everyone साथीहरू।
हेलो साथीहरू, हामी चाहिँ अब न्यु इयर मनाउनको लागि हिँडेको, कहाँ जान्छौँ भन्ने कुरा थाहा छैन, हेर्दै जानु होला। म चाहिँ हजुरहरूलाई देखाउँछु कस्तो देखिन्छ मेरो आउटफिट लुक। ओहो धुलो त लास्टै।
किन रोक्यो फेरि?
के हो, यहाँबाट तल जान डराएर होला क्या हो, टुर आएको क्या।
गोरेको जान्छ डब्बा।
तल जान डराएर रोकेको, रोकेर जम्मै। ए बाटो सार्नु भयो।
साथीहरू, यो चाहिँ अब हामी कहाँ गयो अरे, रानी महल आउने लागेको।
कोरिडोरको बाटो।
कोरिडोरको बाटो हेर, पुरा गाडी नै गाडी भइरह। साथीहरू, हामी चाहिँ रानी महल यस्तो धुलो बाटोभरि यस्तो राम्रो सरल लचिलो बाटोमा आएको थियौँ, यहाँ आएर धुलै धुलो धुलै धुलो भइसक्यो, कपालहरू सबै बिग्रिसक्यो। यता हेर्न सक्नुहुन्छ, भिडै भिड छ। गाडीहरू पनि आज त कहाँ कहाँ राख्ने भएको छ होला मान्छेहरूलाई। पार्किङ गर्ने ठाउँै नभएर गाह्रो भएको छ। ओहो, हामीले कता पारी हो गर्ने? यताबाट यताबाट मान्छेहरू किन लाजे भइसकेछन्। रानी महल। साथीहरू, हामी चाहिँ यहाँ आइसक्यौँ रानी महल। अब चाहिँ हामीले टिकट काट्नुपर्छ। यति भिड छ, यति भिड छ। आले, thank you so much. आले टिकट दिनुभयो कि एउटा? खोइ कसले कसले यति खोलेर हेर्नु त कस्तो।
के आँटेको?
अनि टिकट लाउनु गरेको के मलाई। काट्नुभयो। साथीहरू, हामी त यहीँ घुम्दैछौँ। यस्तो भिड छ, यस्तो भिड छ है। ए, यहाँ त फोटो खिच्ने ठाउँ नि है छ, तर के गर्नु, हाम्रै मोबाइलले राम्रो खिच्छ। यो चाहिँ रानी महलको भित्र जुन जाने ठाउँभित्र यो, तर कस्तो आमै उतातिर पनि ढोका आइछ। राजा र रानीको वासस्थान। यता म यतातिर जान्छु ल, एकचोटि यतातिर देखाउँछु। राजा।
तिमी जाऊ, म यहाँ। खोल।
यहाँ एकदम घुमेछौँ, रमाइलो भयो। तर बहिनी चाहिँ बिहानभरि देखियो नि त, अहिले यहाँ किन आएन भने उसको चाहिँ धेरै काम छ रुममा। काम भन्दा नि इम्पोर्टेन्ट, अझै इम्पोर्टेन्टवाला काम छ कि पछि थाहा पाउनुहुन्छ त्यसको के काम थियो र किन आएन भनेर। त्यही हो साथीहरू, अहिले चाहिँ हामी ओ दामी आहा साह्रै वाउ।
लागिरहन पाऊ माया गरिरहन।
गङ्गा जीवन भावना हो, त्यस्तै हेर्नु आएको, त्यही हेर्नु आएको। साथीहरू, हामी चाहिँ अब यहाँदेखि फर्केको हो। यहाँ घुमियो भ्याइयो त्यही हो। साथीहरू, म चाहिँ रानी महल पुगेर अहिले चाहिँ हामी टुडेल आइरहेको छौँ दुई बहिनी भएर है। बोल्न केही यार
ओए मलाई नदेखाउनु न एकछिन।
अहिले एकछिन एकछिन चल।
हाई चाहिँ साथीहरू, यहाँ फाइनली यो टिकट चाहिँ हामी फालिदिन्छौँ यसै। अब फुटबल म त गेम खेल्न मात्रै आएको साथीहरू, खाना त केही खाँदैन म, मोटाएर कस्तो नाच्दैन, म नाच्दैन, कपडा नाच्न मिल्ने कपडा लाखेन होइन, त्यही भएर म चाहिँ खाना मात्रै, खाना अरे गेम खेल्न मात्रै आएको साथीहरू। त्यही हो।
अब चाहिँ हामी पिङ खेल्न जाँदैछौँ साथीहरू। यो रुन्छ मलाई थाहा,
के रुने र को रुन्छ भाइ, म त रुँदैन नि।
अहिले हेर्नुपर्छ ल। यसको गाजो मैले यहाँ नि अलि यहाँ झर्छ।
होइन, म यतातिर चलेँ भने यतातिर बस्न पाएँ भने हुन्न। फाइनली साथीहरू, म चाहिँ कति सानो
कति सानो यार, हेर त मोबाइल
छोपन मोबाइल मेरो त
यहाँ पर्स राख्नु बरु। यही हो न, यस्तो आनन्द हो।
के हो रे माथि झुन्डाउने यार, बुझो खेल्न
तानसेनको बजार साथीहरू, मान्छेहरू यतिको छन्।
यो ठाडोमा भिडियो बनाइने, ठाडोमा फेरि साथीहरू सुन्नु न, 2 सेकेन्डको भिडियो बनाउँछु नि, स्लोमा गरेर पनि 4 सेकेन्ड हुन्छ, 4 सेकेन्ड कराउने भने यत्रो टाउनमा माथि आउँदा पनि म यति कन्फिडेन्ट लेभल यति हाई छ भने साथीहरू म मान्छे कतिको डेन्जर हुन्छ हजुरहरू कमेन्ट गर्नु दिदीको आइडीमा यो।
ए भगवान्, कमेन्ट गर्नु हजुर। बहिनी 16 सेकेन्ड भयो भयो।
साथीहरू मेरो पनि हुन्छ कि मेरो पनि हुन्छ क्या।
आज मोबाइल लिएको नि त अन्त खै देखाउनु त उसो भए।
नो दिदी, यहाँबाट खस्छ नि त मम्मी त मार्नुहुन्छ मलाई नयाँ फोन।
यति डराउँछ साथीहरू, यो न्यू भनेपछि यो नयाँ हुन्छ अरे, यसो गर्छ है। पुरानो भएपछि वर्षमा 81 सालमा 82 सालमा दुईवटा मोबाइल हरायो।
अघि के भन्ने
अघि नै मोबाइल किन्न गएको अनि 83 सालमा चाहिँ नहराऊ है नानी गरे, त्यही भनेको होइन।
साथीहरू, अब त यो फोन हरायो भने त मम्मीले त मार्नुहुन्छ, खुन पैसाको पैसा भन्नुहुन्छ साथीहरू। सनक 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 सनक
हामीलाई चाहिँ यहाँ माथि के अरे अड्का खाएको साथीहरू, यो पठार घुमाउने छ र घुमाउन मजा आउँछ भनेको। अनि कपडा पनि त्यस्तै परिहाल्यो कि आज चाहिँ ल्या टल्टिरबाट।
यतातिर लाग्ने ठाउँतिर तपाईँले के गरेर खुट्टा
आमै साथीहरू, यो बस्ने ठाउँ यत्रो हो कि यहाँ हेर्नु, चाक मरेर यस्तो ठाउँमा यहाँ हेर्नु न यहाँ।
मोबाइल खस्यो भने मजा आउँथ्यो।
यो
साथीहरू दिदीको मोबाइल खस्यो भने नि मजा आउँथ्यो हेर्न, मजा आउँथ्यो, मजा आउँथ्यो। अनि डिस्करेज गर्ने भएन फेरि खस्यो भने त साथीहरू।
यो यस्तो पापी छ है, मेरो मोबाइल त खसे हुन्थ्यो भन्ने सोच्छ कि आफ्नो चाहिँ हेर नि, मलाई यहाँ राख्न पठाएको छ यहाँ। हेर उहाँ लैसकेछ अझै। छोड्न छोड्न फेरि यो pen
साथीहरू न म मोबाइल छोड्दिनँ, म डर लाग्छ। No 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 no, म त खेत छोड्दिनँ मोबाइल चाहिँ, हात छोड्दैन, डराउँछु।
यसको नाटक हेर्नु साथी, भिडियो पनि बनाइदिने गरे है, भिडियो पनि बनाइदिने।
ठिक्क
रमाइलो आयो त मलाई त, वा कस्तो मजा आयो मलाई त, कति आनन्द आयो, कस्तो केही डर मेरो त यस्तो त आनन्द हो।
हो कि शान्तिश्री परिवार हो?
शान्तिश्री परिवारलाई हेरेर मेरो आएन आज के कमिलो भएर हो तपाईँको।
हजुर, कहिले पनि खान्छु। मुख रसाएर यस्तो हुन्छ कि मलाई त। खाएन।
क्षेत्रमा पाल्पा आएको थिएँ, 4 वर्षै भयो होला। त्यसपछि आउने अवसर पाएको छु। यहाँको दर्शकहरूले अत्यन्तै माया दिनुहुन्छ, अत्यन्तै धेरै खुसी लाग्छ र हजुरहरूले साँच्चीकै साथ दिने हो। अलिकति बेस दिनुहोस् न, माइकमा थोरै बेस दिनु, अनि यो आवाज के को आइरहेछ थोरै कन्ट्रोल गरिदिनु होला है। र यहाँहरूसँग अब मैले गाएका धेरै गीतहरू, यहाँहरूले माया गर्नुभएको गीतहरू म गुनगुनाउने। पाल्पा आफैमा लोक सङ्गीतको एकदमै एकदमै उर्वर भूमि पनि हो है। पाल्पाबाट जन्मिनुभएका नबिर्सने नाम नारायण रायमाझीज्यूको जन्मथलो पनि हो। त्यसैले तपाईँहरूले त्यसको लागि पनि तपाईँहरू थोरै थोरै सिङ्गर सबैजना बन्नुपर्छ, आज सबैजनाले गुनगुनाउनुपर्छ है त है। रुकुमै कोटा, रुकुमै कोटा, राम्ररी
कोटैमा गाउलाली ओठैमा
जुनेली
रातै रातैमा
म भुले तिम्रो,
बातै बातैमा
अरे म भुले तिम्रो,
बातै बातैमा।
साँच्चै भुलेको हो? दाँतै तिम्रो नजिस्काउ है।
मार्दिउला।
आहा, साँच्चै हो? नबन्दी जति हो
तिमीले तानेर खोज आफ्नै ठानेर
हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। रमाइलो माहौलमा पनि मैले अलिकति सिरियस गीत गाएको थिएँ, तर यहाँहरूले स्वीकार्नु भएको थियो। मैले अघि पनि भने हरेक मान्छेको आफ्नो आफ्नो धरातल हुन्छ। मेरो चाहिँ साङ्गीतिक क्षेत्रमा हजुरहरू सबैसम्म पुग्न सक्ने एउटा नाम दिएको, अझ धेरै फराकिलो नाम दिएको गीत भएको भएर पनि मैले आफ्नो टर्निङ पोइन्ट मान्छु यो गीतलाई। त्यसकारण पनि म चाहिँ यो गीत यहाँहरूको अगाडि पर्फर्म गरेँ। अब त रमाइलो गर्नुपर्छ, नयाँ वर्ष हो है, नयाँ वर्षको सुरुवात हो, त्यसैले पनि हामीले एकदमै रमाइलो गर्नुपर्छ। अब हामीले कुन गीत सुरुमा गाउँछौँ भने लाउन्न दाजै पिरती लेखेको ट्र्याक चाहिँ टक्क प्ले गरिदिनु होला। लाउन्न दाजै पिरती, दातै तिम्रो नजिस्क्याउ है। हो।
साथीहरू, मेरो चाहिँ यहाँ घाँटी पुरै बस्यो, हामी चाहिँ फर्क्यौँ होइन।
बहिनीले गर्दा।
बहुत रमाइलो भयो।
अझै नाच्ने मान्छे, मैले गर्दा दिदी फर्किनु भयो।
बहुत नाच्यो, बहुत नाच्यो।
झ्याउ लाग्यो लास्टै मलाई।
अनि झ्याउ लाएर आइयो, यता यता पसिना छ। नाच्दैछ एउटा गीत।
एउटा दुइटा गीत नाच्न त पुरै महसुस गर्ने त अल्छी लाग्यो लास्टै।
दुई तिनवटामै नाच्ने। त्यही हो साथीहरू, यही भन्दै अबको भ्लग चाहिँ एन्ड गर्छु। बाई बाई साथीहरू।